ओम गुरु, यहाँलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ गुरुकृपा फाउन्डेसनमा। यो कृपा दानको विषयमा थोरै केही चर्चा परिचर्चा गरौँ। वास्तवमा दान भनेको के हो, हैन? हामीलाई दान किन गर्न आवश्यक छ? दान गरेर मलाई के फाइदा हुन्छ? मेरो जीवनमा के रूपान्तरण गर्न सकिन्छ? यो यावत प्रश्नहरू उठ्न सक्छ। वास्तवमा दानलाई अलिकति व्याख्या गरेको बुझ्दाखेरि गलत रूपमा पनि बुझिएको छ। ब्राह्मणलाई गर्ने मात्र दान होइन। वास्तवमा दान गर्ने ब्राह्मण स्वयंले संकल्पकर्ता, कसैलाई दान गर्दै गर्दाखेरि त्यो व्यक्ति भए ठाउँमा पुर्याउनको लागि, हैन, त्यो दानलाई त्यो व्यक्ति भए ठाउँमा पुर्याउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ ब्राह्मणको रहन्छ। ब्राह्मणलाई दान गर्ने होइन, दान जसलाई जरुरत छ, जसलाई आवश्यक छ, गरिब, असहाय, निमुखा, दुखी व्यक्तिहरू हुन सक्छ, ती व्यक्तिहरूलाई दान गर्ने। यदि गरिब, असहाय, निमुखा व्यक्तिहरू कुनै ब्राह्मणमा हुनुहुन्छ भने उहाँहरूलाई पनि दान गर्ने। तर त्यो दानको अभ्यास हामीले कसरी बुझ्यौँ भने, जो व्यक्ति खाना पाएको छैन, जो व्यक्ति आफ्नो जीवनमा खुब धेरै सङ्घर्षसँग जुधिरहेको छ, त्यस्तो जरुरत भएका व्यक्तिहरूलाई हामीले दान गर्नु यो अत्यन्तै अत्यन्तै सकारात्मक र पुण्य कर्म हो। र यो यस्ता किसिमको कर्महरू हाम्रो जीवनमा हामीले गर्नै पर्ने कर्म हो। दान गर्दाखेरि यो प्रकृतिको कार्यमा, लक्ष्मीको कार्यमा तपाईले सहायता पुर्याउनुहुन्छ, जसको कारण यो अस्तित्वले तपाईप्रति खुब धेरै ब्लेसिङ, आशीर्वाद प्रदान गर्ने गर्दछ। त्यसकारण यहाँ दान भनेको हामीले त्यस्तो व्यक्तिहरूलाई गर्नुहोस् जुन व्यक्तिलाई खुब धेरै जरुरत छ। र हामीले जहिले पनि केही अंश, आफूले कमाएको केही अंशलाई दान गर्ने, हैन, यसरी गर्नुपर्छ भनेर आफूले पनि गर्नुहोस् र अरूलाई पनि यो दान गर्ने कर्म चाहिँ अरूलाई पनि सिकाउनुहोस्। र बिस्तारै व्यक्तिभित्रको करुणा, दया, प्रेम, माया, हैन, यो सबै कुराहरू चाहिँ अहिले मनुष्यतामा हराउँदै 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 गइरहेको अवस्थामा हामीले केही उदाहरणीय कर्महरू गर्न सक्छौँ, केही कार्यहरू हामीले गर्न सक्छौँ। त्यसकारण यो दान कर्मलाई हाम्रो जीवनमा मुख्यतः हामीले यसलाई आफ्नो जीवनको एउटा अनन्त कोटिसम्म, हामी अनन्त कालसम्म हामीले यसलाई निरन्तरता दिउँ। र दानले आफूभित्र पनि आनन्द दिन्छ, सन्तोष दिन्छ, मनभित्र खुसी प्राप्त हुन्छ। दिँदा जुन आनन्द छ त्यो लिँदा प्राप्त हुँदैन। कसैले कसैलाई दियो, मन कति आनन्द आउँछ, मन कति खुसी हुन्छ। त्यसकारण दिँदाको जुन आनन्द छ त्यो आनन्द सबैले प्राप्त गर्न सक्नुहुन्छ। र यो कर्म अद्भुत कर्म हो। सबैजनाले दानको कर्म गरौँ, आफ्नो हिसाबले दान गर्ने, कसैलाई देखाउनको लागि दान गर्ने होइन, आफ्नो नाम, प्रशंसा, अहंकार मार्फत दान गर्ने होइन। मैले दान गर्दैछु त केवल मैले मेरो स्वभावले दान गर्ने, कसैको जरुरत छ बस म प्रेमपूर्ण बने, म दयावान बने, करुणावान बने भनेर कसैलाई देखाउनु छैन। बस तपाईँ आफू आफ्नो आनन्दको लागि, सो आनन्दको लागि तपाईँले यो कर्म गर्न सक्नुहुन्छ। हस्।